हेलो एभ्रिवान, यस भिडियोमा हामी इन्भेस्टमेन्ट म्यानेजमेन्ट च्याप्टरको Financial Instruments and Trading of Securities भन्ने च्याप्टर 2 हेर्न जाँदैछौँ। यसमा हामीलाई एक्जाममा 15 मार्क्सको न्युमेरिकल क्वेसन सोध्न सक्छ। सबैभन्दा पहिला स्टार्ट गर्नुभन्दा अगाडि यसको हामी डेफिनेसन हेर्छौँ र यसमा सोध्ने क्वेसनको टाइप्स, फर्मुलाहरू हेर्छौँ। त्यसपछि एउटा क्वेसन गर्छौँ। अब सबैभन्दा पहिला यसको डेफिनेसन हेरौँ। Trading of securities are related with buying and selling process of financial instruments. Trading of securities भनेको नि के हो त? Buying and selling process of financial instruments हो। The trading process starts from the issuance of securities. Security पहिला सुरुमा इस्यु हुन्छ। इस्यु भएपछि ट्रेडिङको काम सुरु हुन्छ। Determination of stock market index. There are three widely tools available to calculate stock returns, which are as follows. तिनवटा हाम्रो टुल छ, इन्डेक्स छ। एउटा छ price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स, ठिक छ। र सेक्युरिटिज भनेको के हो हाम्रो? सेयर, बन्ड र प्रिफर्ड स्टक। यो सेयर, बन्ड र प्रिफर्ड स्टकको बाई र सेल गर्ने कार्यलाई चाहिँ के भन्छ हामी? ट्रेडिङ भन्छौँ है त। अब प्राइस वेटेड इन्डेक्सको बारेमा हेरौँ। प्राइस वेटेड इन्डेक्सलाई हामी डो जोन्स इन्डेक्स पनि भन्छौँ। एक्जाममा हामीलाई डो जोन्स इन्डेक्स भन्ने हामीलाई पिडब्लुआई नै निकाल्नुपर्ने हुन्छ। यसलाई सर्टमा पिडब्लुआई अर डिजेआई पनि भनिन्छ। अब यो पिडब्लुआई भनेको के हो त? It is based on average price of securities rather than aggregative value. पिडब्लुआईले चाहिँ फोकस केलाई गर्छ? प्राइसलाई मात्र गर्छ। नम्बर अफ सेयर हामीलाई इग्नोर गर्दै हुन्छ। र यसमा हामीले एग्रिगेटिभ भ्यालु भनेको भ्यालु वेटेडले हेर्ने हो। प्राइस वेटेडले के हेर्छ त? एभरेज प्राइस अफ सेक्युरिटिज मात्र हेर्छ। यसलाई क्यालकुलेट गर्नको लागि price weighted index of first year PW1 निकाल्नको लागि total price of first year divide by divisor. Divisor भनेको के हो? नम्बर अफ स्टक, ठिक छ। अनि price weighted index of second year PW2, total price of second year divide by divisor. Divisor क्वेसनले दिन पनि सक्छ, नदिन पनि सक्छ। दियो भने जति दिएको छ त्यति राख्ने, दिएन भने नम्बर अफ स्टकै राख्ने। यो भयो पिडब्लुआईको डेफिनेसन र फर्मुला। अब पिडब्लुआईको एकचोटि हामी इक्जाम्पल हेरौँ। इक्जाम्पल क्वेसनमा क्वेसन कसरी आउँछ भन्दाखेरि स्टक एबिसी दिन्छ, नम्बर अफ सेयर दिन्छ, 2080 र 2081मा हामीलाई यसरी दिन्छ। अब हामीलाई यो पिडब्लुआई निकाल्नु छ भने यो नम्बर अफ सेयर्स नहेरिकन गर्ने, ठिक छ। 2080 र 81को प्राइस मात्र हेर्ने। क्वेसनले भन्छ calculate price weighted index for each year भनेर दुईवटा इयरको निकाल भन्छ and calculate rate of return. Rate of return चाहिँ क्वेसनले सोधे पनि नसोधे पनि निकाल्नै पर्छ है त। अब पिडब्लुआईको फर्मुला हामी हेऱ्यौँ, total price of first year by divisor. First इयरको price कति छ? 2, 4, 6, यो जोड्यौँ। डिभाइजर भनेको नम्बर अफ सेयर एबिसी तिनवटा छ, तिनले डिभाइड गऱ्यो, पिडब्लुआई 1 4 आयो। त्यसरी यो गऱ्यो, सेकेन्ड इयरको 6, 6, 8 जोडेर तिनले डिभाइड गऱ्यो, 6.67। त्यसपछि हामीले रेट अफ रिटर्न वा पर्सेन्टेज चेन्ज भनेर निकालेको हुन्छ। यो निकाल्दा के ध्यान दिनुपर्छ भन्दाखेरि कहिले पनि फर्स्ट इयरको निकाल्न पाइँदैन। यदि दुईवटा मात्र वर्ष दिएको छ भने फर्स्ट इयरको ननिकाल्ने, 80को ननिकाल्ने, 81को निकाल्ने। यदि तिनवटा वर्ष दिएको छ 80, 81, 82 भने 80को ननिकाल्ने, 81 र 82को निकाल्ने। अब यसमा के गर्नु पर्यो? 80को निकाल्न पाएन, 81को सेकेन्ड इयरको निकाल्नु पर्यो, ठिक छ। अब यसलाई रेट अफ रिटर्न पनि भनिन्छ, पर्सेन्टेज चेन्ज पनि भनिन्छ। यो चाहिँ जहिले पनि सेकेन्ड इयर, थर्ड इयर निकाल्नुपर्छ, फर्स्टको निकाल्न पाइँदैन। अब यो percentage change for second year के भयो त formula? PWI2 minus PWI1 divide by PWI1 गर्नु पर्यो। यदि थर्ड इयरको निकाल्नु पर्यो भए PWI3 minus PWI2 divide by PWI2 गर्नु पर्यो। अब यसको पिडब्लुआई 2 कति छ त? 6.674 छ। यो डिभाइड गर्यो, 100। 100 गर्दाखेरि कति आयो त? 66.75% प्लसमा आयो। अब यसको हामीले डिसिजन लेख्नु पर्यो। Percentage change or rate of return of second year has been Increase by 66.75% over the first year भन्ने र 66.75% माइनसमा आएको भए चाहिँ डिक्रिज बाई 66.75% भन्नु पर्थ्यो। यो भयो। र पर्सेन्टेज चेन्जको एन्सर चाहिँ पोजिटिभ छ भने बुल मार्केट भनेर बुझ्नुपर्छ। यसको एन्सर नेगेटिभ छ भने चाहिँ बियर मार्केट भनेर बुझ्नुपर्ने हुन्छ। ल, अब प्राइस पिडब्लुआईबाट आउने नर्मल क्वेसन यति नै हो। त्यसपछि हेरौँ भ्यालु वेटेड इन्डेक्स। अब यसको नामहरू पनि बुझौँ है त। एक्जाममा कहिले आयो भिडब्लुआई भन्दा हामीले बुझि नै हाल्छौँ। एसएनपी इन्डेक्स पनि भन्छ, नेप्से इन्डेक्स पनि भन्छ, मार्केट भ्यालु इन्डेक्स पनि भन्छ। यो सबै भनेको भ्यालु वेटेड इन्डेक्स नै हो, ठिक छ। अब it is based on aggregative market value। Price weighted चाहिँ एग्रिगेटिभ थिएन, त्यो चाहिँ एभरेज थियो, तर यो चाहिँ एग्रिगेटिभ भ्यालु हो। यसले नम्बर अफ सेयर्सलाई पनि म्याटर गर्छ। Aggregative market value rather than individual price of security, ठिक छ। अब यसको भिडब्लु वान, फर्स्ट इयरको भिडब्लु भ्यालु वेटेड कहिले पनि निकाल्न मिल्दैन, जहिले पनि 100 हुन्छ यदि क्वेसनमा दिएको छैन भने। क्वेसनमा चाहिँ भिडब्लु वान फर्स्ट इयरको भ्यालु वेटेड इन्डेक्स यति छ भनेर तोक्यो भने त्यति राख्ने, दिएको भनेन भने 100 राख्ने। र भिडब्लुआई टू निकाल्नको लागि फर्मुला हुन्छ total current year market value divide by previous year market value multiply previous year index। अब कसरी भन्दाखेरि क्वेसन यस्तो छ। अब हामीलाई प्राइस वेटेड इन्डेक्स र भ्यालु वेटेड इन्डेक्स भनेर सोध्यो भने प्राइस त हामीले निकालिहाल्यौँ। भ्यालु कसरी निकाल्ने भन्दाखेरि value weighted index of first year 100 गर्ने, सेकेन्ड इयरको फर्मुला गर्ने। फर्मुलामा के गर्नु पऱ्यो त? सेकेन्ड इयरको निकाल्नु छ भने current year divide by previous year हो नि त। अब सेकेन्ड इयरको करेन्ट इयर के भयो त? 2022 भयो। भनेपछि नम्बर अफ सेयर्स 100 मल्टिप्लाई 6, 200 मल्टिप्लाई 6, 300 मल्टिप्लाई 8 गर्ने, माथिपट्टि राख्ने। र प्रिभियस इयर भनेको 2022को निकाल्दैछौँ नि त सेकेन्ड इयरको, भनेपछि यो के भयो त? प्रिभियस इयर भयो। यो मल्टिप्लाई यो गरेर डिभाइड गर्ने र previous year index हामीले मल्टिप्लाई गरेर 100 भयो। 100 के भयो त? भिडब्लुआई भनेको प्रिभियस इयर भयो 150। त्यसरी अब थर्ड इयरको निकाल्नु पऱ्यो भने फर्मुला यही हुन्छ, current year divide by previous year। Third इयरको current भनेको यो भयो, यो multiply share multiply number of share multiply price गर्ने, डिभाइड बाई प्रिभियस भन्यो। प्रिभियस अब थर्ड इयरको गर्दाखेरि 2022 प्रिभियस भयो। 2022को नम्बर अफ सेयर र यो प्राइस मल्टिप्लाई गर्नु पऱ्यो। प्रिभियस इयर इन्डेक्स कति हुन्छ त? थ्री निकाल्दाखेरि प्रिभियस टू हुन्छ। टूको 105 छ, 150ले मल्टिप्लाई गर्दाखेरि 192.86 आयो। यो भयो हाम्रो कम्प्लिट इन्फर्मेसन भिडब्लुआईको, ठिक छ। यसपछि हेरौँ इक्वली वेटेड इन्डेक्स। अब यो छ 2022, 2023, 2021 सालको। यसमा हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको नम्बर अफ सेयर्स भिडब्लुआईमा दिएन भने दिन्छ, दिएन भने 1 1 1 गर्ने र 2021, 22, 23 चलेन्स यो चाहिँ वान बाई वान हुनुपर्छ। 2022 सुरुमा दिएको छ अनि 23 छ, 21 छ भने पनि 21, 22, 23 गरेर एसेन्डिङ अर्डरमै राख्नुपर्छ है त। अब हामीलाई यो जुन हामीले भिडब्लुआई निकाल्यौँ, भिडब्लुआई निकालेपछि यसको समरी लेख्छौँ। वानमा यति एन्सर आयो, 2022मा यति आयो, 2023मा यति आयो भनेर। पर्सेन्टेज चेन्ज निकाल्नलाई हामीले अघि हेरिसकेका छौँ। सबैमा पर्सेन्टेज चेन्ज निकाल्ने, रेट अफ रिटर्न निकाल्ने चाहिँ एउटै फर्मुला हुन्छ, टेक्निक हुन्छ। भिडब्लुआई टूमा वान घटाउने, वान गर्ने। फर्स्ट इयरको निकाल्न जहिले पनि मिल्दैन, सेकेन्ड इयरबाट मात्र निकाल्ने। भिडब्लुआई टू माइनस भिडब्लुआई वान गरेर भिडब्लुआई वान मल्टिप्लाई 100 गर्ने। थ्रीको निकाल्दा तिन माइनस दुई बाई दुई गरेर मल्टिप्लाई 100 गर्ने। यो भिडब्लुआईको पनि सक्यो। अब equally weighted index निकाल्दाखेरि क्वेसन यस्तो छ भने calculate equally weighted index for each year भन्यो भने इक्वली वेटेड इन्डेक्स चाहिँ if investor invest equal amount of money on each stock at the beginning of year is called EWI।
इक्वल अमाउन्ट अफ मनी चाहिँ इच स्टकमा चाहिँ उसले इन्भेस्ट गर्छ भने बिगिनिङ अफ इयरमा त्यसलाई इडब्लुआई भन्छ। अब यो क्वेसन यस्तो छ, यसको एन्सर कसरी लेख्ने भन्दाखेरि फर्मुला हुन्छ। इडब्लुआईको पनि फर्स्ट इयर क्वेसनले दिएको छैन भने 100 मार्ने, इडब्लुआई टूबाट निकाल्नु पऱ्यो। इडब्लुआई टूको फर्मुला हुन्छ total price relative divide by number of stock multiply previous year index हुन्छ, ठिक छ। अब टोटल प्राइस रिलेटिभ कसरी निकाल्ने भन्दाखेरि तरिका यो छ, करेन्ट बाई प्रिभियस गरेर। टोटल प्राइस रिलेटिभ भनेको सबैभन्दा पहिला बुझौँ, नम्बर अफ स्टक भनेको 3 जस्ता जस्तै भयो, प्रिभियस इयर इन्डेक्स भनेको अगाडि 100 छ भयो, टोटल प्राइस रिलेटिभ भनेको current by number of stock भनेको के हो, न करेन्ट बाई प्रिभियस गर्ने। टोटल प्राइस रिलेटिभ भनेको यहाँ हेर्ने, अब हामीले सेकेन्ड इयरको निकाल्दैछौँ नि त, करेन्ट बाई प्रिभियस 4 बाई 2, 6 बाई 6, 10 बाई 8 गर्ने, यसरी गर्ने। थर्ड इयरको निकाल्दाखेरि टोटल प्राइस रिलेटिभ भनेको के गर्ने, करेन्ट बाई प्रिभियस गर्ने टोटल प्राइस रिलेटिभ भनेको। 2021को निकाल्दैछौँ भने 21मा करेन्ट बाई प्रिभियस 6 बाई 4, 8 बाई 6, 10, 8 बाई 10 भयो। प्रिभियस इयर भनेको एक वर्ष अगाडिको इन्डेक्स 141 छ, सक्यो। अब यसको पर्सेन्टेज पनि 2बाट 1 घटाउने, 1 इयरको कहिले पनि ननिकाल्ने, 2बाट 1 निकालेर सेकेन्ड इयरको निकाल्यो र थर्ड इयरको 3बाट 2 घटाएर निकाल्यो। र यसको डिसिजन लेख्ने भनेको प्लस छ भने बुल मार्केट होइन, प्लस छ भने बुल मार्केट, माइनस छ भने नेगेटिभ मार्केट, र डिसिजन लेख्ने भनेको सबैमा एउटै किसिमले हुन्छ। ल हामीले क्लियरली पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईको बारेमा हेऱ्यौँ। सेम यस्तै खालको क्वेसन ट्युमा सोधेको 2019 August, sorry 2019 July question number 4मा सोधेको छ। एउटा यो क्वेसन गरौँ है त। अब हामीलाई क्वेसन दिएको छ यसरी, ठिक छ। क्वेसन दिएको छ यसरी, हामीलाई नम्बर अफ सेयर्स दिएको छ। अब यति जेरो छ भने हामीले यसलाई कमन जेरो लिएर गर्न सक्छौँ। 17 18 भन्ने दिएको छ। हामीलाई यसमा पर्सेन्टेज चेन्ज पनि निकाल भनेको छ, पिडब्लुआई, भिडब्लुआई र अरिथमेटिक मिन भनेको छ। यो भनेको इडब्लुआई निकाल्न सोधिरहेको छ, ठिक छ। अब निकालौँ है त। सबैभन्दा पहिला एमा निकालौँ पिडब्लुआई, प्राइस वेटेड इन्डेक्स। यसलाई डो जोन्स इन्डेक्स पनि भन्न सक्छ। डोजो इन्डेक्स भने पनि पिडब्लुआई नै हो, प्राइस वेटेड इन्डेक्स भने पनि एउटै हो। सबैभन्दा पहिला हामी निकाल्छौँ पिडब्लुआई फर फर्स्ट इयर लेखे पनि भयो, सर्टमा पिडब्लुआई 1 लेखे पनि भयो। यसको फर्मुला हुन्छ total price of first year, total price of first year, total price of first year divide by divisor, ठिक छ। अब यसले चाहिँ के गर्छ, नम्बर अफ सेयर यसले इग्नोर गर्छ, प्राइस मात्र निकाल्ने हो। अब फर्स्ट इयरको एउटा क्वेसन बढी हेरौँ। फर्स्ट इयरको प्राइस कति छ त भन्दाखेरि 600, 200, 180, ठिक छ। 600, 200, 180लाई जोड्ने, divide by number of share, divisor 1 2 3, तिन ताले डिभाइड गर्ने भनेपछि रुपिज 600, 200, 180 डिभाइड बाई 3 गर्दाखेरि 326.67, ठिक छ। अब यसरी नै पिडब्लुआई 2 निकाल्ने, सेम फर्मुला हुन्छ, टोटल प्राइस अफ, अब लेख्ने second year, total price of second year divide by divisor, ठिक छ। सेकेन्ड इयरको प्राइस कति छ त, रुपिज 800 प्लस 350 प्लस 250 डिभाइड बाई 3, यो भयो 466.67। सक्यो। अब यसपछि क्वेसनले भनेको छ, नभने पनि निकाल्नु चाहिँ पर्छ, percentage change in the index from 17देखि 18। Percentage change एको सेकेन्ड पार्ट भनेको छ, percentage change or rate of return, rate of return कसको लागि निकाल्ने? For second year. First इयरको कहिले पनि निकाल्न मिल्दैन, किनकि फर्स्ट इयरमा चेन्जै भएको हुँदैन, सेकेन्ड इयरदेखि चेन्ज हुने हो नि त, त्यही भएर। अब फर्मुला हुन्छ PWI 2 minus PWI 1 divide by PWI 1 multiply 100। Value put गर्ने। अब सुरुमा आएको छ हाम्रो, सेकेन्ड इयरमा आएको छ 466.67 माइनस त्यसपछि सुरुमा आएको छ 326.67 डिभाइड बाई यो आयो 326.67 मल्टिप्लाई प्रिभियस इयर इन्डेक्स, यसमा गर्नु परेन, हन्ड्रेडै गर्ने हो। टोटल 42.86% आयो। अब यहाँ पिडब्लुआई थ्री पनि निकालेको भए PWI 3 minus PWI 2 divide by PWI 2 गरेर अर्को पर्सेन्टेज चेन्ज पनि निकाल्नु पर्थ्यो। यो भयो। अब यसको डिसिजन लेखौँ। यो पर्सेन्टेज चेन्ज र डिसिजन चाहिँ पिडब्लुआई, भिडब्लुआई, इडब्लुआई तिनटैमै सेम हुन्छ है। पिडब्लु ठाउँमा भिडब्लु लेख्ने, इडब्लु लेख्ने, डिसिजन सेम लेख्ने, माइनस छ भने डिक्रिज भन्ने, प्लस छ भने इन्क्रिज भन्ने। डिसिजन हुन्छ it indicates that, मैले सर्टमा लेखेँ, rate of return of second year has been increased, यो प्लसमा छ त्यही भएर हेज बिन इन्क्रिज बाई कतिले त 42.86% कसको कम्पेरिजनमा? Over the first year. अब थर्ड इयरको निकाले भए ओभर the second year गर्ने, माइनस भएको भए डिक्रिज बाई यति यति गरेर लेख्नुपर्ने हुन्छ। अब पिडब्लुआई सकियो। अब सेकेन्डमा हामीलाई बीमा सोधेको छ, calculate the VWI, value weighted index of this three stocks and the percentage change in the index from 17देखि 18सम्म भनेको छ। ठिक छ। बीमा भ्यालु वेटेड इन्डेक्स निकाल भनेको छ भिडब्लुआई। अब क्वेसनमा यदि दिएको छैन भने value weighted index of first year क्वेसनले के पनि भनेको छैन भने 100 लेखिदिने। अब मैले सबै सर्टमा लेखिरहेको छु। Value weighted index for second year, यसको फर्मुला हुन्छ current year market value, current year market value divided by previous year market value, previous year market value. अब टूको गर्दैछौँ होइन, मल्टिप्लाई के गर्नु पर्यो त? Previous year index. अब टूको निकाले पनि, थ्रीको निकाले पनि, फोरको निकाले पनि फर्मुला सेम हुन्छ। अब करेन्ट इयर मार्केट भ्यालु, अब करेन्ट इयर भनेको कहिले हो त? सेकेन्ड इयर करेन्ट भयो, प्रिभियस इयर कहिले भयो त? वान भयो। अब करेन्ट इयर मार्केट भ्यालु भनेको यसमा हामीलाई number of shares multiply price गर्नुपर्ने हुन्छ। ठिक छ, number of share multiply price गर्नुपर्ने हुन्छ। हामीलाई नम्बर अफ सेयर दिएको छैन, दिएको छैन भने वान राखेर गर्ने।
1 राख्ने र यसको प्राइस राख्ने। सेकेन्ड इयरको प्राइस छ 800 प्लस नम्बर अफ सेयर दिएको छैन भने 1 राख्ने, दिएको छ भने त्यही राख्ने। यो केसमा हामीलाई यो दिएको छ नम्बर अफ सेयर, तर यसमा जेरो धेरै भएको भएर हामी यो जेरोलाई चाहिँ कमन लिन्छौँ। 3 6वटा जेरो सबैमा छ, 6वटा जेरोलाई कमन लिएर गर्छौँ है त। भनेपछि यो 6वटा जेरो हटाउँदाखेरि 1 भयो, मल्टिप्लाई 800 प्लस 10 भयो, 6वटा जेरो हटाउँदाखेरि यसको प्राइस छ 350 plus 30 multiply 250 divide by previous year index भनेको 1 इयर पनि त्यसरी मल्टिप्लाई गर्ने। 1 मल्टिप्लाई प्रिभियस इयरमा कति छ प्राइस 600, ठिक छ, अनि प्लस 10 प्रिभियस इयरमा कति छ 200 प्लस 30 नम्बर अफ सेयर भयो। प्रिभियस इयरको प्राइस छ 180, प्रिभियस इयर इन्डेक्स भनेको 100, यो गर्दाखेरि आउँछ 147.5। यो पनि सक्यो। अब यसमा सेम लेख्ने, percentage change or rate of return जे लेख्दा पनि भयो, rate of return of second year गर्ने, rate of return of second year. अब यसमा सेम फर्मुला पिडब्लुआई को ठाउँमा भिडब्लुआई गरिदिनु पर्यो। VWI 2 minus VWI 1 divide by VWI 1 multiply 100। अब भिडब्लु टू कति छ त 147.5 माइनस भिडब्लु वान कति छ त 100 divide by 100 multiply 100 equals to 47.5%। अब यसको डिसिजन के लेख्ने त? सेम यही लेखिदिने। It indicates that rate of return of second year has been increased by 47.5% over the first year. Decision मैले लेखिनँ है त, लेखिनँ, ल सेमै लेख्दा भइहाल्यो। अब सीमा हामीलाई भनेको छ calculate the arithmetic mean index of these three stocks and the percentage change in the index from 17 देखि 18 भनेर सोधेको छ यो 2019 जुलाई क्वेसन नम्बर 4 मा। अब अर्थमेटिक मिन भन्नु र इक्वली वेटेड इन्डेक्स भन्नु एउटै हो। इक्वली वेटेड इन्डेक्स नै हो अर्थमेटिक मिन भनेको पनि। अब यो निकाल्दाखेरि EWI1 दिएको छैन भने 100 मान्ने। Equally weighted index for second year निकाल्दाखेरि फर्मुला हुन्छ total price relative by number of stock, number of stock multiply previous year index, यो हुन्छ यसको फर्मुला। अब टोटल प्राइस रिलेटिभ भनेको के हो त? Current by previous, current year by previous गर्ने। टोटल प्राइस रिलेटिभ भनेको के हो त? सेकेन्ड इयरको करेन्ट प्राइस क्वेसनमा हेर्ने, ठिक छ। सेकेन्ड इयरको current price divide by previous year 8 divide by 6 plus 350 divide by 200, 250 divide by 180। यदि यहाँ तिनवटा वर्ष भएको भए थर्ड इयरको निकाल्दाखेरि यो डिभाइड बाई यो, यो डिभाइड बाई यो, यो डिभाइड यो गर्नु पर्थ्यो, ठिक छ। अब टोटल प्राइस रिलेटिभ निकाल्नु पर्यो। यो भनेको करेन्ट बाई प्रिभियस, यो भनेको सेकेन्ड इयरको प्राइस बाई फर्स्ट इयरको प्राइस प्लस सेकेन्ड इयरको प्राइस कति छ 250 बाई फर्स्ट इयरको प्राइस 180 डिभाइड गर्ने, डिभाइड बाई डिभाइजर 3 छ मल्टिप्लाई 100, यो आउँछ 149.07। अब यसको पनि same ROR rate of return Or percentage change second इयरको निकाल्दाखेरि अघि हामीले के गरेका थियौँ? भिडब्लुआई टू निकालेको थियौँ। अब हामी गर्छौँ इडब्लुआई। इडब्लुआई टूमा इडब्लु, यो चाहिँ सेकेन्ड इयरको है, for second year. Third year भयो भने EWI three minus EWI two divide by EWI two हुन्थ्यो। सेकेन्ड इयरको two minus EWI one divide by EWI one, त्यसपछि मल्टिप्लाई 100। अब यसको भ्यालु पुट गर्ने, 149.07 minus 149, वानको छ 100, 100 multiply previous year index भनेको 100। यसको एन्सर आउने भयो कति? 49.07। अब डिसिजन लेख्ने चाहिँ त्यही, डिसिजन के लेख्ने त्यसको? 49.07% प्लसमा आएको छ। प्लसमा आएपछि के लेख्नु पऱ्यो त? सेम यही हुन्छ। It indicates that rate of return of second year has been increased by 49.07% over the first year भनेर भन्ने। सीको पनि सक्यो। अब डीको हेरौँ। Briefly discuss the difference in the result of the three stocks index. तिनवटा स्टकको रिजल्टको डिफरेन्स के छ, ब्रिफली त्यो चाहिँ डिस्कस गर भन्छ। अब यसको एन्सरहरू त फरक फरक नै छ। अब पिडब्लुआई आएको छ 326, यसको छ 466। अब यसको छ 147 छ। पर्सेन्टेज चेन्ज छ 42%, यसको छ 47, यसको छ 49। एन्सर पनि सबै फरक फरक नै छ, काहीँ पनि म्याच खाँदैन। त्यही भएर एन्सर डीको के लेखिदिने? All index, INDEXES, indexes and percentage changes are different, फरक फरक छन्, due to the different level of measuring statistical tools. Statistical tools यो भने के हो त? प्राइस वेटेडले एभरेज प्राइस हेर्छ, भ्यालु वेटेडले एग्रिगेट भ्यालु हेर्छ, इक्वल वेटेडले इक्वली सुरुमा कति इन्भेस्ट गरेको छ त्यो हेर्छ। त्यही भएर यसको एन्सर पनि फरक फरक आउँछ। ल, अब यति हो पिडब्लुआई, भिडब्लुआई, इडब्लुआई, यति नै हो। यो सिम्पल क्वेसन भयो, स्टक स्प्लिट डिभिडेन्ड नभएको क्वेसन। 2019को क्वेसन हामीले हेऱ्यौँ। अब सेम यस्तै यस्तै छ 2025को क्वेसन, त्यो पनि एकचोटि हेरौँ है त। 2025को क्वेसन छ, यस्तो खालको क्वेसन छ। अब यो सल्युसन बुकको त यसरी एकचोटि टेबलमा आएर गरेको हुन्छ, फर्मुला गरेर गर्न सजिलो हुन्छ। 2025मा भनेको छ हामीलाई स्टक तिनवटा दिएको छ, नम्बर अफ सेयर्स दिएको छ, date one, day two, day three भनेर तिनवटा दिएको छ। हामीलाई वानमा भनेको छ market index for day one, day two, day three if three national exchange भनेर मार्केट इन्डेक्स निकाल भनेको छ। त्यो भनेको पिडब्लुआई निकाल्नु पऱ्यो एमा, बीमा भिडब्लुआई निकाल्नु पऱ्यो, भिडब्लु वान चाहिँ 100 हुन्छ अरे, र सीमा how do you adjust भनेर थ्योरी सोधेको छ। अब एबीको एन्सरहरू कसरी गर्ने रहेछ यसको चेक गरौँ है त। यसलाई फर्मुला बेसिसमा गर्दाखेरि 2025को क्वेसन छ। अब PW one total price of first year divisor गऱ्यो, 200 100 800 हालेर डिभाइड बाई 3 गऱ्यो, भइहाल्यो। सेकेन्डको पनि त्यही गर्यो, थर्डको पनि त्यही गर्यो, रेट अफ रिटर्न निकाल्यो। फर्स्टको निकाल्न पाएन, सेकेन्ड इयरको निकाल्यो, सेकेन्ड इयरको टू माइनस वान गरेर निकाल्यो। अब फेरि थर्ड इयरको निकाल्नु पऱ्यो। थर्ड इयरको निकाल्दाखेरि rate of return for third year भन्यो, three minus two divide by two गरेर निकाल्नु पऱ्यो र एन्सर सेम निकाल्नु लेख्नु पऱ्यो त यसको डिसिजन चाहिँ। अब भ्यालु वेटेड इन्डेक्स भनेको current year market value, previous year market value, यस्तो नम्बर अफ सेयरले सेयरको प्राइसलाई मल्टिप्लाई गर्यो, भिडब्लु वान जेरो हन्ड्रेडै हुन्छ, भिडब्लुआई टू निकाल्ने सेकेन्ड इयरको लेख्यो, तलपट्टि फर्स्ट इयरको हेरेर गऱ्यो। त्यसपछि थ्री पनि यसरी गऱ्यो, थ्रीको यस्तो हुन्छ एन्सर, यो पनि भयो। र आरओआर यसको पनि सेमै निकाल्ने प्रोसेस हो। यो ए र बीको भइहाल्यो। त्यसपछि यसमा सीमा भनेको छ, how do you adjust the effect of stock split? Stock split भयो भने एउटा सेयरलाई दुई टुक्रा तिन टुक्रा पारेर चाहिँ नम्बर अफ सेयर बढ्छ। नम्बर अफ सेयर बढ्दाखेरि चाहिँ प्राइस बढ्छ, त्यसको भ्यालु चाहिँ एउटै हुन्छ। त्यस्तो भयो भने प्राइस वेटेड इन्डेक्स र भ्यालु वेटेड इन्डेक्समा चाहिँ कसरी तैँले एडजस्ट गर्छस् भनेको छ। यसको एन्सर भनेको डिभाइजर एडजस्ट गरेर भनेर लेख्नुपर्छ है। यसको एन्सर भनेको डिभाइजर एडजस्ट गरेर हामीले यसको निकाल्छौँ भन्नुपर्छ। जस्तै यसको सीको एन्सरमा एबी छ, सीको एन्सरमा है adjustment of stock split in price weighted index, value weighted index भनेको छ। यो भइहाल्यो है त, सीको एन्सर भइहाल्यो। डीमा भनेको छ describe the use of market index भनेको छ। अब मार्केट इन्डेक्सको युजहरू हामी, मार्केट इन्डेक्सको युज छ to measure overall market performance। Market इन्डेक्सहरूले हामीलाई के के गर्न सहयोग गर्छ त भन्दाखेरि मार्केटको पर्फर्मेन्स कस्तो छ त्यो मेजर गर्नलाई हेल्प गर्छ। अर्को भनेको market trends, to identify market trends। Market चाहिँ अब बुलिस मार्केट हो कि बेरिस मार्केट हो, माइनस भयो भने बेरिस, प्लसमा एन्सर आयो भने बुलिस, त्यसरी थाहा पाउन सक्छौँ हामी। अर्को भनेको to assist in investment decision। अब इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, बुल मार्केट छ भने नगर्ने, बेयर मार्केट छ भने गर्ने। यदि हाम्रो पर्सेन्टेजको एन्सर चाहिँ percentage ROR, rate of return निकाल्दाखेरि माइनसमा छ भने त्यो बेयर मार्केट हो, त्यस्तो मार्केटमा चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर थाहा हुन्छ। त्यही भएर to assist in investment decision पनि थाहा हुन्छ। अर्को भनेको to support market research and analysis like technical and fundamental analysis। Market research गर्न सहयोग गर्छ, टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस गर्न पनि मार्केट इन्डेक्स भनेको पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईले हेल्प गर्छ भनेर लेख्नु पर्यो। ल, यो 2025को क्वेसन पनि यति नै भयो है त। यसको म क्लियरली चाहिँ सर्ट्स बनाएर तल डिस्क्रिप्सनमा चाहिँ राखिदिइ नै हाल्छु। त्यसपछि यस्तै खालको सेम क्वेसन छ, 2023मा सोधिएको छ। यो पनि एउटा मैले गरिसकेका छौँ, नोटमा हेरौँ। अब यसमा हामीलाई चारवटा स्टक दिएको छ। चारवटा स्टक दिएपछि दुईवटा वर्षको निकाल भनेको छ। हामीलाई price weighted, value weighted, equally weighted निकाल भनेको छ र अहिलेको सेम क्वेसनै छ। मार्केट स्प्लिट भयो भने के हुन्छ, स्प्लिट भयो भने के हुन्छ कम्पनीको र मार्केट इन्डेक्सको के छ भनेर सोधेको छ। यसको एन्सर हेरौँ। यसको एन्सर निकाल्दाखेरि पिडब्लुआई गरेर सेम यो जोडेर डिभाइड गर्नुपर्ने हुन्छ। यसको आरओआर पनि निकालिहाल्यो। भिडब्लुआई निकाल्दाखेरि सेम फर्मुला यसरी नै निकाल्ने हो। यसको एन्सर भयो यो। र त्यसपछि यसको पर्सेन्टेज चेन्ज पनि यसरी निकालिने हो। डिभिजन भइहाल्यो। इक्वली वेटेड इन्डेक्सको इडब्लुआई वान जेरो हुन्छ, EWI two total price relative by number of stock। Total price relative भनेको करेन्ट बाई प्रिभियस गर्ने हो। टू भनेको करेन्ट भयो, प्रिभियस भनेको वानको भयो, यसरी निकालिन्छ र पर्सेन्टेज चेन्ज पनि यसरी निकालिन्छ। ल, यो नर्मल क्वेसनहरू हामीले पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई, प्राइस वेटेड, भ्यालु वेटेड र इक्वली वेटेडको हामीले हेऱ्यौँ। यसपछि नेक्स्ट भिडियोमा हामी स्टक स्प्लिट भनेको के हो, स्टक स्प्लिटको क्वेसनहरू कस्तो हुन्छ र हामी कसरी सल्भ गर्छौँ, स्टक डिभिडेन्ड भनेको के हो, यो पनि कसरी सल्भ गर्छौँ भन्ने क्वेसनहरू गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.